Till I get up, time is.
Welcome to my vlog. आज चाहिँ ट्याक्कै म भ्लग बनाउँदै बनाउँदै मेरो बाङ्गा छनालाई भेट्न जाँदैछु। केटाहरू पनि छ तयार। ट्याक्क हाम्रो दिनेश पनि मलाई लिन आइसकेछ है।
के भन्छ, अलिकता यता साइडमा बस्छ न।
यहाँ ट्याक्क छ। ल ल ल, हेलो हेलो पाखा, ल स्वागत छ है मेरो भ्लगमा।
मिल्दैन क्या त्यो।
केटो मेरो छनाको छोरा ट्याक्क हो। आज रमाइलो हुनेवाला छ।
आज रमाइलो हुनेवाला छ। ल जाउँ है त।
अब च्याट्ट सिट बेल्ट त लाउनु पर्यो होइन,
ए सिट बेल्ट लगाउँ, सिट बेल्ट लगाउँ, सिट बेल्ट लगाउँ। यतातिर के भन्छ, रुख टमाटर बेच्छ कतै, थाहा छ?
त्यो अमिलो त बेच्दैन हो दिनेश।
हो ल ल। अनि के छ त सबैजना हालखबर?
एकदम आज खुसी छौँ हामी, किन आफन्तसँग भेट्न गइँदैछ अनि त्यसमा अझै रमाइलो हुनेवाला। ल केटा दुई शब्द जाओस् त।
एकदम रमाइलो, एकदम रमाइलो।
बाटोको दृश्यहरूलाई कब्जा गर्दै गर्दै जानुपर्छ। ल यहाँ गुम्बाई ल माग है साथी हो, भगवान्प्रति हामी सबैले आस्था राख्छौँ।
यहाँ के भन्छ, फुटबल स्टेडियम छ।
यहाँ चाहिँ
एकचोटि फुटबल पनि भएको थियो यहाँ, नेपाल भर्सेस इङ्ल्यान्ड।
यहाँ हो स्टेडियम ठुलो छ यहाँभित्र। ल जानकारी दिँदै दिँदै म चाहिँ यसो गर्छु, दिनेशले भन्ने ट्याक्क।
अब त केही पनि छैन। अब के भन्छ, अल्ट्रासाउन्ड बाहिर निस्किन आँट्यौँ।
यहाँ तल पार्क छ।
अनि के भन्छ, अनि अल्ट्रासाउन्डमा कोही आउने भयो भने चाहिँ सबैभन्दा सस्तो पेट्रोल र डिजल चाहिँ यहाँ पाउँछ, यो गल्फ उयसमा सबैभन्दा सस्तो।
ओहो ल
यहाँ हेर्नु न, प्राइस पनि 133.9 उयो छ।
हो ल है
सबैभन्दा इन्फर्मेटिभ हुनु पऱ्यो नि त, होइन र? हल्का
सही। म दिनेशको पनि परिचय दिन्छु, खतरा खेलाडी हो। अहिले चाहिँ अब
रिटायर्ड
रिटायर नै हो कि यसो अलिकति पछि जान्छ होला निरन्तर त फेरि।
यसो अब टाइम अफ
खतरा हो एमएमए प्लेयर हो साथी। डेन्जर छ। अहिले मोटाएर मान्छे अलिक भएछ, बल्किङ भएर बल्क अहिले टक्क ज्यान।
बल्क फेजमा।
पहिला चाहिँ भने अब भुँडीमा त के भन्नु र, म इँटा जोडेर बनाए जस्तो थियो। यो चाहिँ मैले देखाउनु भुलेछु नि त, यो चाहिँ उसको मूल मन्त्र हो।
ए त्यो मूल मन्त्र,
लकेट सकेट पनि यत्रै ट्याक्क ए बक्सिङकै झुन्डेकोले लाएर हिँड्थ्यो केटो।
मूल मन्त्र।
अहिले चाहिँ अब अलिकति अब काम कार्यले गर्दा पनि यो इन्जिनियर मान्छे कता कता कुदिराख्नुपर्छ, त्यो भएर टाइम दिन सकेको छैन।
यता कबाब खानु आउने भने यता राइट साइडमा छ इस्तानबुल बार्बर, यता लेफ्ट साइडमा।
यता पर
त्यो त एकदमै।
ल अब कता हो, हामी आसबेल छिर्दैछौँ।
अब हामी चाहिँ आसबेल आइपुग्नु आँट्यो। यहाँ के भन्छ, यहाँ छेउमा चाहिँ के भन्छ ट्रेन स्टेसन छ आसबेलको यहीँ, तर अलिकति रोड ब्लक भएको कारणले चाहिँ अलिकति यहाँ यसो डाइभर्जन गरिन्छ हामी।
हो
यहाँ अलिकति जाने बित्तिकै देखिन्छ आसबेलको स्टेसन चाहिँ यहीँ हो, धेरै टाढो छैन अल्डरसटदेखि आसबेल। अब आसबेल आउँछ, त्यहाँदेखि कुन कुन स्टेसन पो आउँछ हौ, यो ट्रेनदेखि चाहिँ थाहा हुन्छ है।
त्यस आसबेलदेखि ब्रुकोट भन्ने आउँछ जस्तो लाग्छ अन्तिममा हो।
ए ब्रुकवुड त अन्तिममा हो। ब्रुकवुड, त्यहाँदेखि चाहिँ वकिङ, हामी चाहिँ अब वकिङ चाहिँ गइँदैछ होइन, वकिङ चाहिँ
आसबेल ल फुल
अब छिटै। अनि फेरि के भन्छ उयसमा चाहिँ के अरे जोन चामलिङ आउँदैछ नि त होइन अल्डरसटमा फेरि रहेछ। कहिले 19 कि कहिले पो हो, 19 कि कहिले पो भने जस्तो, कहिले हो
यही फ्राइडे होला, यही फ्राइडे।
जोन चामलिङ आउँदैछ।
Zone and the local.
John and the local. अब चाहिँ हामी आसबेलको स्टेसन चाहिँ आउनु आँट्यौँ, तर के भन्छ अहिले चाहिँ त्यहाँ कन्स्ट्रक्सन वर्क भइरहेको छ र क्लोज छ। हामी यसो राइटतिर डाइभर्ट हुन्छौँ। यहाँ अगाडि चाहिँ आसबेलको स्टेसन हो, यहाँ देख्न सक्नुहुन्छ यहाँ कन्स्ट्रक्सन भइरहेको छ। अहिले त रोड पनि डाइभर्जन गरेछ, यो रोड चाहिँ थिएन पहिला, चाहिँ यसरी सिधा गइन्थ्यो हामी। यहाँ ट्रेन स्टेसनको लिक छ। यो चाहिँ पुरा नयाँ के भन्छ नयाँ रोडै ओपन हो। यता नयाँ नयाँ घर, यहाँ नयाँ ब्रिज पनि देखाइदिनु, नयाँ ब्रिज छ, त्यहीँमा ब्रिजदेखि चाहिँ चढेर गइन्छ हामी।
हो
यहाँ राउन्ड एबाउटदेखि यसो टक्क लेफ्ट हानेर टक टक टक। यहाँ हेर्नुहोस् न फेरि गाडी,
अन्त
यो नयाँ ब्रिज है, नयाँ बाटो फेरि यो सर
ओहो ओहो, आज केटा नयाँ पुलमा पनि हामी उक्ल्यौँ है, उक्ल्यौँ है।
नयाँ पनि उक्लियौँ। यो चाहिँ नयाँ है, फेरि नयाँ रोड हो यो फेरि।
दामी रहेछ यो हो, यो सही भएछ यार।
यहाँ यता घर हेर्नुहोस् न राइट साइडमा नयाँ घरहरू सबै युकेमा चाहिँ यसरी बनाउँछ हौ, सरर एकै किसिमको रातै बाटो ट्याक्क ट्याक्क हो
ट्याक्कै होइन, कसैलाई त्यहाँ मन गुनासो नै छैन कि, एउटै साइजको होइन, कोले के गर्छ, को कसो के आफ्नै तरिकाले हो, मान्छे नै आफ्नै तरिकाले गरेको हुन्छ।
छैन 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 छैन, एकदमै एउटै साइजको आफ्नै हो।
नेपालमा चाहिँ अब होइन, नेताहरूले आमामा भ्रष्टाचार गरेर कहाँ आकाश छेउन आँटेको घरहरू बनाइदिएको हुन्छ।
नेपालहरू
इमान्दारिताहरूको चाहिँ अब तलै हुन्छ, बेमानीहरूको माथि हुन्छ।
हो,
यहाँ चाहिँ को इमानी को बेमानी, तर लाग्छ मलाई सबै इमान्दारै हुन्छ यहाँ। भ्रष्टाचार गर्ने त अब केही त बाटै छैन।
त्यो त छैन छैन। अब फेरि छिट्टै चाहिँ फेरि साकेला आउँदै रहेछ। साकेला को को जाने हो खै, म त भ्याउँछु भ्याउँदिनँ है
योपालि अब घोडा, ल
यता घोडा
ज्याकेट लगाएको घोडा। खै साकेलामा योपालि टाइम भयो भने चाहिँ एक्सिडेन्ट हेर्दा हेर्दा यो गाडीले छेक्यो नि त।
ओहो ओहो ओहो, लु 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 लु, हेर्दा हेर्दै होइन, ठोकाएन, अर्को ड्राइभर चाहिँ अर्को रहेछ।
मेरो अलिकति हो भाइ, अलिकति त्यसो नगर न हो, कसरी कहाँ अनि
अलिकति त्यस्तोहरू हेर्दाखेरि चाहिँ एकदमै ड्राइभ राइड सेफ गरौँ होइन, छिटो गरेर के भन्छ अघि के भन्नुभयो तपाईँले,
अन्त हो ओ ढिलो गए अवश्य पुगिन्छ अरे होइन, हतार गरे कुन्नी अरे भन्न सकिन्न।
अवश्य पुगिन्छ। कुन्नी हो, सकिन सकिन त्यो चाहिँ
जिन्दगीमा जे कुरोमा पनि हतार गर्नुहुन्न। निर्णय भयो होइन, यात्रा भयो, कार्य भयो, हतपतको काम लतपत।
हो।
त्यसैले गर्दाखेरि अघि देखिहाल्यो नि त।
आउँदा फेरि यस्तो मजाको हुन्छ त फेरि युकेमा समर चाहिँ स्पेसली। यहाँ भोल्भो उयो छ है, तपाईँहरूलाई गाडी यो भोल्भो कम्पनीको गाडी किन्न चाहनुहुन्छ भने चाहिँ यहाँ लेफ्ट साइडमा।
ल गाडीले हामीलाई हेरेर बस्दिरहेछ, हामीले नहेर्दैको गाडी एकछिन फेरि।
अब यहाँ हेरौँ न के भन्छ, अब रुखै चाहिँ अब फुल भएको यो है, यस्तो दामीको देखिन्छ।
अन्त हस् त, हस् बबालै छ।
यहाँ चाहिँ फेरि क्रिकेटहरू खेल्थ्यो पहिला मान्छेहरूले यहाँ यो ग्राउन्डमा, अहिले चाहिँ खै किन हो यहाँ यसो उयो गरिरहेको छ कि म चाहिँ पत्ता पनि लागेन छ कि।
अहिले त यहाँ त अस्ति त हाँस पालन पो थियो त।
हो, त्यहाँ चाहिँ यहाँ पनि छ, यहाँ कस्तो मजाको होइन लेक सानो चिटिक्कै।
अहिले पनि छ कि के हो? ए हो
अनि यहाँको एउटा पब छ, साह्रै राम्रो छ यो पब।
हो
एक दुईचोटि यहाँ पहिला कति सालमा हो यहाँ पब हेर्नुहोस् न, युकेतिर चाहिँ यस्तो हुन्छ पब चाहिँ फेरि कहाँ आउट अफ उयो के टक्क के भन्छ हरियालीको बिचमा आनन्द।
हो त नि, आनन्द। तर यो यस्तो चिज ठिक छ नि त, किनभने यहाँ जति खाएर बाहिर निस्किए पनि कोही भेट्दैन होइन, झगडै हुन्न।
हो,
यो मदिरा भन्ने चिज त्यस्तो हो कि कोही मान्छेहरूले अब माथि बसी यो रड्डी छ भन्छ नि, माथि बसी जो पनि रड्डी हुन्छ कि, त्यो चिजै त्यस्तो हो नि, के बोल्ने के नबोल्ने थाहा हुन्न नि त।
चिजै त्यस्तो हो।
मलाई लाग्छ त्यो अब गौतम बुद्ध भनेको त भगवान् होइन, तर गौतम बुद्धलाई नि त्यो रक्सी खुवाएको भए सोच विचार परिवर्तन आउन सक्थ्यो।
हो,
त्यही भएर जाँड रक्सी खान चाहिँ त्यति साह्रो तल्लीन उत्साहित नहौँ युवा हो भन्न चाहन्छु म।
हो, एकदमै
आफ्नो दामी दामी रेकर्डहरू पनि बिग्रिन सक्छ, त्यो चिजै त्यस्तो। किन खाँदाखेरि अब हुन्छ नि त, अब बाटोमा कसैले केही नभनिकन अब ढुङ्गासँग ठोकेर लड्यो, जुरुक्कै उठ्दा अर्को निर्दोष मान्छे देख्यो भने त्यसलाई फड्काउँछ कि त्यो चिज।
कराउनु।
अनि त्यही भएर गोरेहरू चङ्खो कि जङ्गल जङ्गल यस्तोतिर चाहिँ पब सब बनाउने, पैसा भनेको टन्न आइहाल्छ होइन। खाएर निस्किसकेपछि सकियो, निस्किसकेपछि त त्यो आफ्नो जिन्दगी आफैले सम्हाल्ने हो नि त, जिम्मेवारी आफै, आफ्नो जिम्मेवारी आफै लिएर चाहिँ हिँडेको हुन्छ नि त मान्छेले। कुटेर माऱ्यो भने त्यो अब रेकर्ड निस्किहाल्छ त्यहाँ, आफै लडेर मर्ने कुरा आउँदैन। त्यो जो गाडी हुन्छ गाडीभित्र कि त पस्छ कि त एकछिन चिसोमा लड्छ फ्रेस हुन्छ। अब ट्याक्कै हाम्रो ठमेलतिर हेरौँ त, काठमाडौँ होइन ठमेलमा दिनौँको झगडा किन हुन्छ? पल्लो पबदेखि पल्लो पबको मान्छेहरू निस्किन्छ, ओर्छ त्यहीँ त्यहीँ भित्र बसिन्छ लिन्छ निस्किएपछि ड्यामडुमे ड हुन्छ, अनि कुकुर फुस्रै ढ, अनि तिन धारकै अड भएन त।
पल्लो पल्लो त्यहीँ त्यहीँ छ, नजिक छ।
ल त्यही भनेको चाहिँ अब त्यही हो।
यहाँ चाहिँ अब हाम्रो घर आइपुग्यो। अब यहाँ पार्क गरिन्छ हामी है।
यहाँ।
हल्का फुल्की सट्टक्क जाने हो यसरी सट्ट तरिकाले यहाँ यसरी घुमाउने हो।
सट्ट जाने हो। आयो आयो। अब
ल छ, अब अलिकति झर्नुपर्ने हुन्छ।
ल केही भन्नु छ केटा?
Alright.
ल ज्यान त खतरा मोटाइसक्यो दिनेश।
मोटाए यहाँ
थापिहाल्यो थापिहाल्यो नि आज।
अलि ढुक्का भयो केटालाई, ढुक्का भयो नि त।
होइन त्यति नै होला
के छ अरू?
ल अब एकछिन हामी आइयो है।
एकछिन। अब चाहिँ के भन्छ, Welcome to के भन्छ हाम्रो सानो सानो ट्रिप।
ल ल केटाले अब स्वागत गर्दैछु, आउँदैछु म यत्तिकै लानेर।
घर अगाडि देखाइदिनुहोस् न उयो
यो च्याट्ट आइँदैछ यो घर ट्याक्क छिरियो।
सुरु सुरुमा होला, सुरु सुरुमा यिनीहरू आउँदै खै
ल यता चाहिँ मेरो फेरि ट्याक्कै छनाको छोरा भाइ माइला इन्जिनियर साहब।
हेलो नमस्ते।
ल
लगेर
यो मेरो भ्लगको लागि भाइ, अहिले युट्युब च्यानल बनाएको कि छ रे।
यो साँच्चै युट्युब च्यानल छ? हो र, ल है त ल।
यसो कस्तो हुन्छ अन्त? ल
यता हाम्रो
बढ्दैछ भाइ, 30 30 30 30 34।
यता
ल यहाँ फेरि यहाँ अब जस युकेमा भए पनि यहाँ चाहिँ लगभग नेपालको याद चाहिँ मजाले दिलाउन सकिन्छ। सिस्नोदेखि लिएर लसुन लगायत। यो सिस्नो चाहिँ फेरि मैले
कति पानी पऱ्यो भने चाहिँ त्यहाँ छाता ओढाउने हुन्छ।
छ न। ल रायो साग सब ट्याक्कै यहाँ भयो स्टोर घर।
छाता चाहिँ कता पो छ हौ?
छाता त्यो के भन्छ इन्ट्रान्सको लेफ्ट ह्यान्ड साइडमा छ हौ।
अब यता यो मटर सटर पनि मेहनतै हुनुहुन्छ छन, मटर सटर पनि रोप्नु भएछ चट्ट, एकदमै मेहनती मेरो छना चाहिँ। र आज अलिक बिरामी पर्नु भएको छ केटाहरूले, यहाँ लगभग यसो हान्दैछ अहिले, त्यो नि गरौँ ल। अहिले म भित्र नि पस्छु, यता किचनतिर पनि अहिले पसौँ ल। चाहिँ हामी बाहिर छौँ ठ्याक्कै।
ल यहाँ
नेपालको फेरि ठुलो हुनु आँटेको छ।
ल अब चाहिँ चट्ट खाने कार्यक्रम हुन्छ।
भन्नु।
ल विशाल भाइ केही भन्नु छ?
ए ल इन्जोय गरौँ।
को दामी छ मासु, टेस्ट कस्तो आयो त? ल है केटा रमाइलो गरौँ ल।
दामी रहेछ त, दामी रहेछ।
निश्चल कस्तो भयो त मासु, टेस्टी छ?
मैले त आज दामी छ दाइ,
ल भाइ कस्तो छ त मासु?
खतरा छ दाइ।
ल ल ल ल अब खानुपर्छ ल। जाऊ जेठो भाइ, खानु ननिस्किने,
ए हजुर, होइन यहाँ अलिकति काम छ कि, अलिकति काम यहाँ सकेर
काम मिलेर गरौँ, हामीलाई नि भनौँ, यो चाहिँ झ्याट्ट गरिहाल्ने।
ल ल के भन्छ बाहिर बसेर यसो रमाइलो गरौँ है त, कस्तो कि कस्तो हुँदैछ है।
ल ठिक छ ठिक छ, रमाइलो गर्ने ल। खै उमेश?
उमेश त्यहाँ उता के लिइरहेको छ हौ त्यो मिलिजुली चट्ट तरिकाले आज।
ल ल उमेश नखाने हो त?
खाने हो नि यहाँ, म त भोकले ढल्नै आँटेछ यहाँ छ आज।
ल ल ल ल ल ल खाऊँ खाऊँ। ल है गाइज, स्याउ फल्न आँटेछ है यहाँ। यो चाहिँ मेरो छनाले रोपेको, मेहनती हुनुहुन्छ एकदम। यहाँ बस्दाखेरि चाहिँ चट्ट नेपालको याद दिलाउँछ। यो सिस्नो तितेपाती तपाईँको सबै छ यहाँ। केटाहरू त्यहाँ इन्जोय गर्दैछ, रमाइलो नि भइरहेछ, अलिकति खल्लो नि भइरहेछ। रमेश भाइ छुटिरहेछ, रमेश त एकदम मिस गरिरहेछौँ हामी। अब विदेशमा त्यस्तै हुन्छ। यो भीमसेन पात भन्ने पनि छ है, तपाईँको चिन्नुहुन्छ चिन्नुहुन्न, यसलाई चाहिँ भन्छ भीमसेन पात छ। यो तितेपाती हो, यता फुल छ। यो चाहिँ युकेको सिस्नो हो। अनि रायो साग छ यहाँ। ट्याक्क केटाहरूले फेरि अरू केटाहरू गफ गर्दै बसिरहेछ पर, म चाहिँ यसो बाहिरतिर निस्किदिएँ। ए देख्ते बजा, हेर्नुहोस् दामी छ सल्लाह। अघि जेठा भाइ लिन आएको थियो, यहाँसम्म माइला भाइ छोड्न है, अहिले तलैसम्म छोड्नलाई कान्छा भाइ जाँदैछ।
पछाडिको त उयो रहेछ, टु सिटर मात्रै हो क्या? टु सिटर मात्रै हो क्या हो?
पछाडि हो, तिनजनाले गर्दैन, सानो छ नि त।
झ्याल पनि खुलै पो रहेछ नि त, किन चिसो हुन्छ भने।
बन्द गरेको
ठिक छ बाबु, ठिक छ, यतिको त हुनैपर्छ।
खाँदै खाँदै आमालाई
यही बाटो मात्रै के खिचिराख्नु अहिले, तर खिच्दै जाउँला। हल्का मैले चाहिँ कोक चाहिँ पिएको अवस्था, अलिक कोकमा केटाहरूले के मिसाइदियो कि भन्ने लागिरहेछ, मजाले निदाएछु।
नत्र नि जाउँ न त।
अब चाहिँ हामी अल्डरसटभित्र ट्याक्क छिर्दैछौँ होइन
साइड पनि देखाउनु, साइडतिर
गाइस। साइडतिर जस रमाइलो छ,
काठमाडौँ सहर छिरेको जस्तै देखिएको छ।
यस्तै हो।
यसको
केटो कडाइ छ। अब चट्ट हामी त्यहाँ पाएछ त